टसाइदिनु सक्छु होइन, तपाईँलाई टसाइदिनु, तपाईँलाई कमाइदिनु सक्छु म होइन।
अनि म त फेरि मलाई टसाएँ भने यो रिपोर्टिङ चाहिँ कसले गर्छ? त्यति धेरै ठुलो शक्ति छ,
तपाईँको के भन्छ नि, मैले शक्ति मेरो जिउमा चाहिँ म के भन्छु, मेरो जिउमा शक्ति छ भने मैले देखाउने होइन नि। मैले जहाँ मलाई आवश्यकता पर्छ मैले त्यहाँ युज गर्ने हो नि। जस्तै म कहाँ धेरै दाजुबहिनी दिदीबहिनीहरू चाहिँ जस्तै काम्नी छोप्नेहरूको र टुना मोहनीहरूको जाँड रक्सीहरूको मेरो शक्तिबाट मैले चाहिँ उहाँहरूलाई तानेर मैले गराउँछु। कुनै मलाई चाहिँ नेपालको कानुनले केही गर्दैन भने मैले टुना मोहनी 24 घन्टामा तानेर देखाइदिन्छु। मैले यतिसम्म गर्ने मेरो आँट 24 घन्टामा मैले तानेर देखाइदिन्छु, यति चाहिँ मेरो आँट छ।
24 घन्टामा तानेर देखाइदिनुहुन्छ।
र नेपाल सरकारले मलाई केही गर्दैन र नेपाल सरकारको मलाई कुनै कानुन लाग्दैन भने मैले 24 घन्टामा बाटोमा हिँडेर धरि मान्छे तानिदिन सक्ने मेरो यति चाहिँ आँट छ।
म फेरि ठ्याक्कै यस्तो कुराहरू आउन बित्तिकै त तात्तिहाल्ने मान्छे हो क्या। तपाईँको धामी झाँक्रीहरू तपाईँको अहिले छ्याप छ्याप्ती बजारमा पाइन्छ, छ्याप छ्याप्ती छ, जताततै छ्याप छ्याप्ती छ। कोही तपाईँको के तरिकाले बसेका छन्, कोही के तरिकाले बसेका छन्, कहिले फेसबुक लाइभमा आउँछन्, कहिले टिकटक लाइभमा आउँछन्। तपाईँको विभिन्न मान्छेहरू चाहिँ धामे झाँक्री बनेर बसेका छन् भने त्यस्ता व्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ जस्तो मान्छेको अथवा तपाईँहरू जस्तो सत्य काम गर्ने मान्छेहरूको बदनाम गरिरहेका छन्, ती व्यक्तिहरूलाई कसरी हेर्नुहुन्छ?
अब मन तान्नु पऱ्यो भने उहाँको चाहिँ मलाई नारायण नाम र उहाँको फोटो भएपछि मैले मन तानिदिन सक्छु। त्यस्तो त्यो एउटा टुना मोहनी भनेको त्यस्तो जो आकर्षित बनाउने हो, उहाँहरूको चाहिँ सम्बन्धहरू बिछोड भएकोलाई चाहिँ मैले जोडिदिने हो।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म कलङ्की आइपुगेको छु। हो दर्शकबिन, कलङ्की किन आएको भन्ने कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा नै छ, मोहनीको राजा मोहनी लाउनको लागि एक नम्बर हुनुहुन्छ दर्शकबिन। हो दर्शकबिन, धेरैजनाले उहाँलाई चिन्नुभएको होला, धेरैजनाले चिन्नुभएको छैन भने पनि हाम्रो भिडियो हेरेर पक्कै पनि चिन्नुहुन्छ। एकदमै मनकारी विनोद कार्की हुनुहुन्छ हामीसँग, मोहनीको राजा भनेर चिन्नुहुन्छ र एकदमै मनकारी मात्रै नभएर समाजसेवी पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछु। मोहनी कुन विधिबाट लगाउनुहुन्छ, मोहनी के कारणले लगाइन्छ, मोहनी लगाउँदाखेरि के हुन्छ र कस्तो कस्तो मान्छेलाई ठिक पार्नुहुन्छ, बिरामी ठिक पार्नुहुन्छ र कस्तो कस्तो मान्छे चाहिँ उहाँको आसनमा आएर सेवा लिनुहुन्छ, यो विषयमा कुराकानी गर्दैछु। अहिले भने हामीसँग विनोद कार्की हुनुहुन्छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुर।
नमस्ते, जय शम्भु।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
बेसी हुनुहुन्थ्यो, भक्तजनहरू धेरैजना हुनुहुन्थ्यो, तर पनि मैले डिस्टर्ब गरेँ।
हजुर भक्तजन त बिहानदेखि हाम्रो यतिकै हो, हाम्रो जहिले पनि यतिकै हो। उहाँहरूले विश्वास गरेर आउनु भएको छ आज दिनसम्म र त्यही नै ठुलो कुरा हो। किनभने मोहनी भनेको चाहिँ मैले हजुरलाई भने मोहनी भनेको के हो त, सबैले मोहनी मोहनी भन्छ। मोहनीको एउटा नि एउटा विधि विधान हुन्छ र मोहनी भनेको कस्तो मान्छेलाई लगाइन्छ र किन लगाइन्छ त्यो भन्ने कुरा हो।
ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, तपाईँले मोहनी कस्तो मान्छेलाई लगाइन्छ र मोहनी भनेको के हो?
अब यस्तो छ, हामीले चाहिँ मैले यो 15 वर्षको अन्तकालमा चाहिँ टुना मोहनी भनेको चाहिँ जसको घरमा झैझगडा हुने, जसको घरमा चाहिँ अलिकति बुढाबुढी चाहिँ डिभोर्ससम्म पनि, फेरि म एउटा न्यायाधीश वकिल होइन है, म एउटा धामी झाँक्री हो र मैले चाहिँ मेरो चाहिँ बाउबाजेदेखि दिएको एउटा ज्ञानगुठी जुन टुना मोहनीको कामहरू चाहिँ मैले गर्दै 15 वर्ष भयो विगतमा निस्केको। खासै म बाहिर निस्केको थिइनँ, मैले अहिले 2 वर्ष मात्र भयो म बाहिर निस्केको, म आफ्नै घरबाट गरिरहेको थिएँ। र यो 2 वर्षको अन्तकालमा चाहिँ मैले हेर्दाखेरि चाहिँ लगभग हाम्रा दिदीबहिनीहरू चाहिँ यति धेरै पीडित देखेँ कि मैले यति धेरै पीडित देखेँ। म कहाँ लगभग दिनमा 100-150 जना त दिनकै 100-150 जना हुनुहुन्छ र उहाँहरूको चाहिँ टुना मोहनी चाहिँ मैले चाहिँ जस्तै घरमा श्रीमान श्रीमतीको झैझगडा हुने, श्रीमतीलाई श्रीमानको अनुहार देख्न मन लाग्ने, श्रीमतीलाई त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूको एक आपसमा चाहिँ मनमुटाव भएको कारणले चाहिँ हामीले चाहिँ एउटा उहाँहरूको दुवैजनाको मन जोडिदिने काम गर्छौँ। त्यो
जस्तै तपाईँले मलाई त लाउनुहुन्न नि मोहनी,
होइन, हजुरलाई नि चाहियो भने त म लाउँछु नि, किनभने तपाईँलाई नि एउटा टुना मोहनी लगाए जसरी तपाईँ यहाँ आउनु भएको हो नि होइन र। मैले होइन तपाईँलाई चाहियो भने म अहिले भर्खर लगाउन सक्छु, किनभने यो भनेको टुना मोहनी भनेको ख्याल ख्याल गर्ने कुरा होइन।
के लगाउनु भयो?
यो यसको धेरै विधि विधान छ। सबैले चाहिँ मोहनी के मोहनी वीरमणि के भने यो वीरमणि सिरमणि केही पनि हुँदैन, सिर्फ दन्तेमणि लालमणि तपाईँको यो हाम्रो टुना मोहनीबाट हुने र हाम्रो चाहिँ सबै तान्त्रिक विधिबाट हुन्छ। कुनै पनि हाम्रो यो तपाईँको नाङ्लोमा राखेर यताउति विधि भन्ने हुँदैन। हाम्रो सबै 16 सिक्का 16 पान 16 भेटी सबै 16बाट 64 भेटी गरेर हामीले त्यसरी चाहिँ गर्दै आएको छौँ आजसम्म।
जस्तै तपाईँकोमा ठ्याक्कै तपाईँकोमा चाहिँ बिरामीहरू कस्ता कस्ता बिरामीहरू आउनुहुन्छ?
अब हामी कहाँमा चाहिँ हाम्रो विशेष भनेकै तपाईँको टुना मोहनीकै हो विशेष चाहिँ।
त्यसमा चाहिँ हाम्रो अरू पनि छ, काम्नी, छोप्नी, बौलाएर हिँड्ने, धतुरा हिँड्ने र हामीले जाँड रक्सीको समेत छुट्याएर आएका छौँ, छुटाउँदै आएका छौँ। उहाँहरूको चाहिँ हाम्रो विशेष भने टुना मोहनी नै हो हामी कहाँ। उहाँहरू चाहिँ हाम्रो सानोदेखि ठुलासम्म आउनुहुन्छ र मैले नामै भन्न त मिल्दैन एउटा सोसल मिडियामा। हाम्रो यहाँ नेतादेखि जो सानो पददेखि ठुलो पदसम्मको नेतादेखि सबैजना आउनुहुन्छ। आजसम्म मैले उहाँहरूको काम गर्दै आएको छु, उहाँहरूले विश्वास गरिदिनु भएको छ। जति पनि देश विदेशभरि हेर्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनी अहिलेसम्म विश्वास गरिदिनु भएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो।
जस्तै तपाईँ आसनमा हुनुहुन्छ अहिले होइन, जस्तै तपाईँले कहिले कहिले धनी बनी मान्छेलाई मनी लगाउनु पाए हुन्थ्यो, म पनि धनी हुनु पाएँ भनेर सोच्नुहुन्छ, सोच आउँथ्यो आउँदैन त्यस्तो?
अब यस्तो छ, यो चाहिँ के छ भने म एउटा चाहिँ भगवान्को चाहिँ एउटा लिएर बसेको कुराले हुँदा मैले चाहिँ म कहाँ भनेको एउटा दुःख पाएर आउने जति धनी मान्छेहरू, धनी मान्छे त कुरै नगर्नु, यति धनी मान्छेहरू, तर उहाँहरू धनी मात्र भएर मनको शान्त छैन क्या। उहाँहरूलाई चाहिँ एकदम पीडा देखिरहेको छु मैले, किनभने धनले केही दिँदैन। सबैभन्दा ठुलो कुरो श्रीमान हो। श्रीमान श्रीमती भएपछि धन सम्पत्ति त्यत्तिकै हुन्छ। र मेरो त्यस्तो अहिलेसम्म कसैसम्म त्यस्तो मैले त्यो दृश्यबाट हेरेको छैन कुनै पनि। मैले चाहिँ के भन्छु भने मेरो दाजुभाइ दिदीबहिनीहरू सबैहरू, मेरो आमा बुवा दिदीबहिनी दाजुबहिनीहरूलाई चाहिँ मैले अहिलेसम्म उद्धार गर्दै आएको छु र मैले त्यो अहिलेसम्म आज दिनसम्म हेर्दा मेरो त्यो कुदृष्टि चाहिँ मेरो अहिलेसम्म परेको छैन।
जस्तै तपाईँहरूकोमा ठ्याक्कै यो आसनमा चाहिँ कति जति भक्तजनहरू आउनुहुन्छ दिनमा?
अब यस्तो छ, हाम्रो यो शनिबार र मङ्गलबार अब 150 जना जति पुग्छन्। अरू दिन भनेको हाम्रो 80-90 जना 100 जना, कहिले त्यो भन्नै सकिन्न, कहिले तपाईँको 2 दिनसम्म पालो पाइँदैन। भाइहरूले धरी खाना नखाई नखाई काम गरेर 2 दिनसम्म पालो पाइँदैन, त्यस्तो हुन्छ।
तपाईँको यो मनी विधिहरू मान्छेहरूसँग धेरैसँग हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। के भन्छ अरे मसान मनी जगाऊ अथवा वीर मसान जगाऊ अथवा तपाईँको के मनी जगाऊ भनेर तपाईँको गुरुहरूले भनिरहेको सुन्छु क्या मैले। जस्तै तपाईँको यो जगाऊ भनिराख्दाखेरि अथवा तपाईँको मनी तपाईँको विधिबाट तपाईँले धेरै कुराहरूलाई चाहिँ पूजापाठ गरेर तपाईँले बिरामीहरूलाई चाहिँ उपचार गरिराख्नुहुन्छ भने जस्तै तपाईँको यिनीहरू यो मनी भने चाहिँ के हो खास?
अब यस्तो मोहनी भनेको तपाईँको यो हामीले ल्याएको होइन, यो पहिले भगवान्को पालादेखि जस्तै 1600 गोपिनीलाई कृष्णले मोहनी लाएर राखेको हो भने मोहनी लाएर चाहिँ ल्याएको हो नि त। 1600 गोपिनीलाई चाहिँ कृष्णले कदमको रुखमा बसेर मोहनी लगाएर चाहिँ उहाँलाई ल्याउनु भएको हो नि त। भगवान्को पालादेखि हो टुना मोहनी भनेको एउटा वशीकरण हो, जुन यो हामीले चाहिँ सजिलो हिसाबले चाहिँ हामीले टुना मोहनी भन्छौँ, खास वशीकरण हो। जस्तै मैले चाहिँ कसैको मन तान्नु पऱ्यो भने उहाँको चाहिँ मलाई नारायणको नाम र उहाँको फोटो भएपछि मैले मन तानिदिन सक्छु। त्यस्तो त्यो एउटा टुना मोहनी भनेको त्यस्तो जो आकर्षित बनाउने हो, उहाँहरूको चाहिँ सम्बन्धहरू बिछोड भएकोलाई चाहिँ मैले जोडिदिने हो, त्यही नै हो टुना मोहनी।
भनेपछि धेरैजनाको सम्बन्ध विच्छेद भएका मान्छेहरूलाई चाहिँ घरजाम जोडिदिनु भएको छ हजुरले, अनि तपाईँको भलो चेताइदिनु भएको छ, सेवाको काम गर्नुभएको छ।
अब यस्तो छ, मैले भन्दाखेरि चाहिँ के भन्छ नि, नेपालमा धेरै धामी झाँक्रीहरू छन् र उहाँहरूबाट चाहिँ धेरैले चाहिँ ठगेर नै आउनु भएका छन्। म कहाँ अहिले पनि यहाँ हुनुहुन्छ र धेरै कुराहरू छ, उहाँले धेरै खर्च गरेर चाहिँ नभएर म कहाँ आउनु भएको छ। लास्टमा उहाँहरूले अरू अरू कुराहरू भनेर चाहिँ उहाँ त्यहाँसम्म नजाने कुराहरू पनि छ। र मैले चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रा देश विदेशमा हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सही सत्य ठाउँ कहाँ हो त, सही सत्य ठाउँ कहाँ हो, म कहाँ गएर मेरो चाहिँ कुरा मेरो चाहिँ विश्वास हुन्छ, मैले विश्वास गर्नु पनि कहाँ गएर विश्वास गर्ने हो भन्ने कुराहरू उहाँहरूले चाहिँ बुझ्नु होला। हस्, यहाँ त तपाईँको धेरै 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 काठमाडौँ धानको बिउ उमाऱ्यो भन्दा धामी झाँक्रीहरू छन्।
अब यसमा मैले तपाईँलाई जोडेँ है, म फेरि ठ्याक्कै यस्तो कुराहरू आउन बित्तिकै त तात्तिहाल्ने मान्छे हो क्या। तपाईँको धामी झाँक्रीहरू तपाईँको अहिले छ्याप छ्याप्ती बजारमा पाइन्छ, छ्याप छ्याप्ती छ, जताततै छ्याप छ्याप्ती छ। कोही तपाईँको के तरिकाले बसेका छन्, कोही के तरिकाले बसेका छन्, कहिले फेसबुक लाइभमा आउँछन्, कहिले टिकटक लाइभमा आउँछन्। तपाईँको विभिन्न मान्छेहरू चाहिँ धामी झाँक्री बनेर बसेका छन् भने त्यस्ता व्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ जस्तो मान्छेको अथवा तपाईँहरू जस्तो सत्य काम गर्ने मान्छेहरूको बदनाम गरिरहेका छन्, ती व्यक्तिहरूलाई कसरी हेर्नुहुन्छ?
अब यही कुरामा हजुरले सोधिहाल्नुभयो, जस्तै काठमाडौँमा एउटा चाहिँ के अरे ढ्याङ्ग्रो ठटाउँदा मात्रै धामी झाँक्री भइँदैन। हामी भनेको एउटा पुर्खादेखि बाउबाजेदेखि ज्ञानगुठी सिक्दै आएको। म मऱ्यो भने मेरो छोराको जिउमा सर्छ, मेरो कुलकुल्यानदेखि मेरो अरू कसैको मेरो गुरुदेवताहरू छैन, मेरो कुलकुल्यानदेखि म चढ्दै आएको, मेरो बाउबाजेदेखि खेल्दै खेल्दै आएको कुराहरू, र म मऱ्यो भने मेरो छोराले चलाउँछ मेरो ज्ञानगुठीहरू। त्यो कुराले गर्दाखेरि काठमाडौँमा धेरै धामी झाँक्री जस्तो मेरै नाम चोरेर धेरैले राखेको छ, यो कुराहरू पनि छ। जस्तै टुना मोहनी भन्ने नै थाहा छैन धामी झाँक्रीहरूलाई के हो त टुना मोहनी, एउटा ढ्याङ्ग्रो ठटाउँदैमा हुन्छ र हुँदैन। ढ्याङ्ग्रो जसले ठटाउँछ, तपाईँलाई ठटाउँदैन, तपाईँ ठटाउनुहुन्न र ठटाउनुहुन्छ नि होइन। त्यो भएको कारणले एउटा टुना मोहनी भनेको एउटा सत्य भने के हो त? म चाहिँ के भन्न चाहन्छु, जति पनि हाम्रो देश विदेश भाइ सबैलाई चाहिँ के भन्न चाहन्छु भने सत्य ठाउँमा के हो, कहाँ जाँदा म विश्वास हुन्छु भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ एकदम विश्वास गर्नुहोला। र काठमाडौँमा नक्कल धामी झाँक्री यति छन् कि छ्यास छ्यास घरै बिच्छे छन्, घरै बिच्छे जस्तो छन्। उहाँले चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, म यस्तो गरिदिन्छु भन्नुहुन्छ, लास्टमा केही पनि गर्न सक्नु। मैले यति मलाई चाहिँ मैले के भन्छु, नेपाल सरकारबाट चाहिँ कुनै मलाई चाहिँ नेपालको कानुनले केही गर्दैन भने मैले टुना मोहनी 24 घन्टामा तानेर देखाइदिन्छु। मैले यतिसम्म गर्ने मेरो आँट 24 घन्टामा मैले तानेर देखाइदिन्छु, यति चाहिँ मेरो आँट छ।
24 घन्टामा तानेर देखाइदिनुहुन्छ,
र नेपाल सरकारले मलाई केही गर्दैन र नेपाल सरकारको मलाई कुनै कानुन लाग्दैन भने मैले 24 घन्टामा बाटोमा हिँडेर धेरै मान्छे तानिदिन सक्ने मेरो यति चाहिँ आँट छ र मैले गर्दै पनि आएको छु। र मैले यो चाहिँ मैले किन भनेको भने मान्छेले यति 3 घन्टा 4 घन्टा के को 3 घन्टामा 24 घन्टामा चाहिँ तपाईँको जहाँ भए पनि नेपाल देश विदेशमा भए पनि म तानेर लिएर आउन सक्ने, तानिदिन सक्छु मैले, त्यति मेरो क्षमता।
मान्छे तानिदिनुहुन्छ। तर तपाईँको नेपाल सरकारले चाहिँ छुट दिनु पर्यो।
मलाई नेपाल सरकारले छोडिदियोस्, अमेरिका, हङकङ, अस्ट्रेलिया जुनै पनि देशमा होस्, म 24 घन्टामा उहाँलाई बौलाएर म जहाँ भए पनि यहाँ लिएर आउन सक्ने मेरो त्यति क्षमता छ। किनभने मेरो एउटा कुलकुलेले दिएको ज्ञानगुठी र मेरो बाबुबाजेदेखि सिक्दै आएको ज्ञानगुठी मैले यति चाहिँ गर्न सक्छु।
भनेपछि एउटा शक्ति देखाइदिनुहोस् न त अहिले,
तपाईँलाई के हेर्नु मन लाग्छ भन्नु न, कुन शक्ति हेर्नु मन लाग्छ तपाईँलाई?
जे पनि भन्न सक्नु अरे फेरि।
कुन शक्ति देखाउनु पर्यो? कस्तो आगो देखाइदिउँ कि तपाईँलाई, आगो देखाइदिउँ कि तपाईँलाई यहाँ कमाएर देखाइदिउँ कि तपाईँलाई कमाएर देखाइदिउँ कि तपाईँलाई टसाएर देखाइदिउँ?
ल आगो देखाइदिनुहोस्, आगो देखाइदिनु।
ल भन्नु न, तपाईँलाई टसाइदिनु सक्छु होइन, तपाईँलाई टसाइदिनु, तपाईँलाई कमाइदिनु सक्छु म होइन।
मलाई टसाइदिनुहुन्छ? अनि म त फेरि मलाई टसाएँ भने यो रिपोर्टिङ चाहिँ कसले गर्छ? त्यति धेरै ठुलो शक्ति छ।
तपाईँको के भन्छ नि, मैले शक्ति मेरो जिउमा चाहिँ म के भन्छु, मेरो जिउमा शक्ति छ भने मैले देखाउने होइन नि, मैले जहाँ मलाई आवश्यकता पर्छ मैले त्यहाँ युज गर्ने हो नि। जस्तै म कहाँ धेरै दाजुबहिनी दिदीबहिनीहरू चाहिँ जस्तै काम्ने छोप्नेहरूको र टुना मोहनीहरूको जाँड रक्सीहरूको मेरो शक्तिबाट मैले चाहिँ उहाँहरूलाई तानेर मैले गराउँछु। मेरो एउटा यो खुबी हो, मैले चाहिँ मेरो बाबुबाजेदेखि दिएको चाहिँ एउटा ज्ञानगुठी चलाउने हो नि त, त्यो भएको।
तपाईँ भन्नुहोस्, अघिदेखि बाबुबाजेले दिएको भन्नुभएको छ, तपाईँले सिक्न चाहिँ कहाँबाट सिक्नुभयो? बाबुबाजेले नै सिकाउनु भएको हो कि अथवा तपाईँले कतै गएर सिक्नु भएको हो कि होइन, अथवा तपाईँको बाबुबाजेले नै तपाईँलाई मन्त्र दिएर तपाईँ त्यही विधि अनुसार तपाईँको परम्पराको जुन कुराहरू छ त्यसलाई नै फलोअप गरेर अगाडि बढ्नुभयो?
अब यस्तो छ, यसमा चाहिँ के छ भने मेरो बाबुबाजेदेखि मेरो हजुरबाउ पनि झाँक्री हो, ठुलोबाउ पनि झाँक्री हो, बाउ थिएनन्, म छोरो झाँक्री हो र म पछिको मेरो छोराछोरी हुन्छन् र मेरो बाबुबाजेले दिएका कुराहरू छन्, मैले यहाँ तपाईँलाई भन्न चाहदिनँ। मेरो बाबुबाजेले दिएका ठेलीहरू छन्, उहाँहरूको सत्य ज्ञान गुठी कलमले लेखेका, त्यति बेला चाहिँ निगालाले चाहिँ टुप्पोले लेखेका कुराहरू छन्, त्यो कुराहरूबाट ज्ञानगुठी मैले चलाउँदै आएको छु। हो, त्यही नै हो मेरो ज्ञानगुठी। मेरो बाबा, मेरो कुनै गुरुहरू छैनन्, गुरु छन् सिर्फ एउटै मात्र छन् मेरो। मैले गुरु लिनुपर्ने हुन्छ, मैले चाहिँ गुरु बिनाको कुनै पनि काम मेरो सबै काम अधुरो हुन्छ, गुरु बिना केही पनि हुँदैन। गुरु छन् तर मेरो गुरु के छन् भने
तपाईँलाई मैले अलिकति जोडेँ है, तपाईँको कमेन्टहरू मैले हेरेको थिएँ क्या, दुई चारवटा कमेन्टहरू हेरेको थिएँ। कतिपय मान्छेले ए फेक हो, पैसा खान बस्या हो भनेर कति मान्छेले भनिरहेको हुन्छ क्या तपाईँलाई पनि है, तपाईँलाई पनि मैले भने होइन, फेरि मैले जुन देखेको कमेन्टहरू देखेको चाहिँ त्यो भनिरहेको छ। त्यो फेक भनिरहँदाखेरि तपाईँलाई मनमा के आउँछ? जस्तै म फेक त होइन, मैले त तपाईँको मजाले सबैलाई विधि पुऱ्याएर पूजा गरेर पठाएको छु, तर मलाई यसरी कमेन्ट आइराख्दाखेरि मलाई चाहिँ तपाईँको तिनीहरूलाई पनि मन लाएर यहीँ लिएर आएर ठिक पार्नुपर्छ जस्तो सोच आउँछ आउँदैन?
होइन, मलाई त्यस्तो उनीहरूले भनेर धेरै खुसी लाग्छ, किनभने जो मान्छेले भन्छ नि त्यो मान्छे यहाँबाट गएको मान्छे हो। किन भन्नु न, उहाँले चाहिँ अर्काको स्वास्नी राम्रो देख्दैमा टुना लाउने ल्याउने हो र अर्का छोरी राम्रो देख्दैमा टुना लाउनु पाइन्छ र? पाइन्छ?
पाइँदैन।
कसैले पनि पाइँदैन नि, किनभने आफ्नो श्रीमान श्रीमती हो, रिलेसनसिपले बसेका कुराहरू उहाँहरू पीडितै हो भने टुना लाउने हो नि। उहाँ चाहिँ अर्काको छोरी चाहिँ राम्री छ, धनी छ, मन पऱ्यो टुना लगाइदेऊ, अनि हामी यहाँ नलगाएपछि के भन्छौँ, फ्याक आइडी बनाउने, सक्छ भने अगाडि आउने हो क्या।
त्यस्तो मान्छे पनि आउँछ, जस्तै तपाईँको धनी बनी छोरीलाई टुनामुना लगाइदियो भनेर पनि आउँछन् मान्छेहरू।
एकदम एकदम आउँछन्। यस्तो उहाँले चाहिँ के भन्छन् भने उहाँले त ढाँटेर हामी ढाँटिँदैनौँ, उहाँले ढाँट्नुहुन्छ, हामीलाई त एउटा भगवान्को शक्तिबाट त हेर्ने हो नि। उहाँको चाहिँ हामीले हेर्दाखेरि चाहिँ के भन्छ भने कुनै बोलचाल हुँदैन, कुनै रिलेसनसिप हुँदैन, कुनै उहाँको श्रीमान श्रीमती होइन, पल्लोहरूको चाहिँ अर्का बुढी मन पऱ्यो भने मैले टुना लाउँछु र त्यो त मैले यहाँ हेर्छु नि त, जोखाना पक्कै त रूपले हेरेर के कस्तो हो भन्ने कुरा चाहिँ मैले हेरेर गर्ने हो।
त्यो लाउने
अनि उहाँहरूलाई काम नगरिदिएपछि चाहिँ बाहिर गएर यसो यसो भन्ने हो।
ए बाहिर गएपछि अनि फेक आइडी बनाउने अनि त्यहाँबाट तपाईँको नारायण थरी कमेन्ट गर्नु।
हजुर, फेक आइडी बनाउनु नि। मैले त कतिपयलाई के भन्छ, सक्छौ भने अगाडि आऊ क्या, दम छ भने र सत्य खेल्छौ भने तिम्रो सत्य नै तिम्रो श्रीमान श्रीमती भने अगाडि आएर देखाउ न त भन्दाखेरि उहाँहरू ब्लक गरेर जानुहुन्छ। त्यो अलिअलि भनेको कुराहरू राम्रो कुरा हो, तिनीहरूले चाहिँ भोलि चाहिँ मैले यस्तो गर्दैछु भने मन सचेत हुन्छु नि त, त्यो हो।
पक्कै पनि। अब अन्तिममा छौँ हामी। जस्तै अन्तिममा 77 जिल्लाबाट तपाईँलाई अहिले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा, 77 जिल्लाबाट मोहनीको राजा भनेर धेरैजनाले चिन्नु होला अथवा नचिन्नु होला।
तपाईँकोमा जस्तै पीडा खपेर बसिरहेको मान्छेहरू, कति मान्छेहरू चाहिँ तपाईँको लोग्ने सुहानीकै कुराहरू झगडा परे होला, त्यहाँ तपाईँको कुटाकुट भइरह होला, अब कतिको मान्छे त लोग्नेलाई काट्ने सुहानीलाई काट्ने पनि भइरहेछ। तपाईँको पीडा खपेर बसिरहेका व्यक्तिहरूलाई अथवा तपाईँको यहाँ आउन खोज्नु भएको भक्तजनहरूलाई 77 जिल्ला मात्रै नभएर देश विदेशबाट आउने भक्तजनहरूलाई अन्तिममा तपाईँले यहाँसम्म आसनसम्म आउनको लागि कसरी आग्रह गर्नुहुन्छ र यहाँ आउनको लागि कसरी सम्पर्क गर्न सकिन्छ र तपाईँको के आश्वासन दिएर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त देश विदेशमा हुने दाजुभाइ आमाबुवाहरूलाई चाहिँ के भन्नु, आफू सत्य ठाउँमा चाहिँ म यो ठाउँमा जाँदाखेरि ठिक हुन्छ है। जस्तै मैले देश विदेशको काम गरिरहेको छु, मैले धेरै काम गरिरहेको छु र उहाँहरूको समस्या अनुसारको मैले काम गरिरहेको छु। र मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि मलाई हेरिरहनु भएको चिन्नु नचिन्ने सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ विश्वास गर्नुहोस् एकचोटि, जो पाए त्यही धामी झाँक्रीले यसो गरिदिएला उसो गरिदिन्छु भनेर तपाईँ ठगिनु होला र तपाईँ सत्यता रूपले सत्य नै तपाईँ खोजेर हिँड्नुहुन्छ भने नेपालमा एउटै मात्र छन् धामी झाँक्री भनेको, एउटै मात्र मोहनीको महाराजा भनेको कलङ्कीमा मात्र छन्। र फेक आइडी बनाएर मेरो आइडीबाट धेरैले गरिरहेछन्, तर मोहनीको महाराजा कलङ्कीमा मात्र, अन्त कहीँ पनि छैन। र आजसम्म नेपालमा चाहिँ जति पनि धामी झाँक्रीले गर्न नसकेका टुना मोहनीको कामहरू चाहिँ मैले गर्दै आएको छु। र मेरै साथीहरू भनौँ न धामी झाँक्रीहरू छन् काठमाडौँ, उहाँले गर्न नसक्ने कामहरू टुना मोहनीको कामहरू मैले गरिरहेको छु। र साथी बिचमा चाहिँ अरू अरू धामी झाँक्रीहरूले नि यहाँ जा भनेर उहाँले पठाइरहनु भएको छ। जस्तै यो हेटौँडादेखि तपाईँको सिन्धुलीदेखि लगाएर तपाईँको सबै ठाउँका धामी झाँक्रीहरूले चाहिँ यहाँ पठाइरहनु भएको छ। र मैले चाहिँ अहिलेसम्म कसैले पनि गर्न सक्दैन। म यति ठोक्का दिएर भन्छु कि नेपालमा टुना मोहनीको काम चाहिँ मोहनीको महाराजा बाहेक अरू कसैले काम गर्न सक्दैन। र मैले चाहिँ अर्को कुरा के भन्न चाहन्छु, जति पनि हाम्रा विश्वास गरेर आउनु भएकाहरूलाई र उहाँ सही सत्य रूपले चाहिँ आफ्नो श्रीमान श्रीमती हो भनी मात्र आउनु होला र अर्काको श्रीमतीको फोटो लिएर नआउनु होला, यही नै भन्न चाहन्छु।
साँच्चीकै दर्शकबिन, हामीले मोहनीको महाराजा विनोद कार्कीसँग कुराकानी गरिसकेका छौँ भने तपाईँलाई कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सम्पूर्ण दुखी पीडित र मोहनीको राजालाई भेट्नको लागि अथवा तडपेर बस्नुभएका अथवा कोही बिरामी हुनुहुन्छ भने पक्कै पनि मोहनीको राजालाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हामीले अहिले डिस्प्लेमा राख्नेछौँ, उहाँको नामसहित हामीले डिस्प्लेमा राख्नेछौँ भने यतिन्जेलको लागि सबैजनाले भिडियो राम्रोसँग हेर्नुहोला, फुल भिडियो हेर्नुहोला र के कस्तो लाग्छ फुल भिडियो हेरिसकेपछि पोजिटिभ कमेन्ट गर्नुहोला भन्दै क्यामेरामा सन्नी कुमार यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
हुन्छ, जय शम्भु, जय भोलेनाथ।